हस्तमैथुनले मान्छे दुब्लाउँछ वा कमजोर हुन्छ भन्ने पनि एउटा भनाइ छ। कि हस्तमैथुन गरेर के वीर्य नाश भएर बच्चा हुँदैन भनेर सोच्छन्। वीर्यमा चाहिँ शुक्रकीटहरू कम हुन सक्छ, किनभने पटक पटक गरिरहने हुनाले खर्च चाहिँ बढी भइरहेको हुन्छ। के भएको हो, मलाई काउकुती लाग्छ, मलाई कसैलाई हेर्नै हुँदैन। तपाईँलाई जिन्दगीभर त्यो स्त्रीले बिर्सिन्न, तपाईँलाई बिट्रे पनि गर्दैन त्यो स्त्रीले। किन गर्दैन भनेदेखि तपाईँलाई प्रेम गरेर तपाईँ उसको आनन्दको लागि तपाईँ गरिदिँदै हुनुहुन्छ भन्ने उसलाई महसुस भएको छ नि त। अब हस्तमैथुन कति किसिमको हुन्छ त? हस्तमैथुन गर्नु उचित हो भन्ने प्रश्न कतिको छ। काजु किसमिस खाएको मान्छेहरूको पनि उनीहरूको हर्मोन बिग्रेको हुनसक्छ, मानसिक स्वास्थ्य बिग्रेको हुनसक्छ, स्ट्रेस तनावले उनीहरूलाई ग्रस्त पारेको हुनसक्छ। प्रोस्टेट ग्रन्थीमा जति वीर्य त्यहाँबाट पास हुन्छ त्यति त्यो सफा हुन्छ। हस्तमैथुन गर्दाखेरि मान्छेले विभिन्न कल्पनाहरू गर्छ, स्वैर कल्पना भनिन्छ जसलाई, फ्यान्टासी। महिलाहरूमा त फिङ्गरिङ गरेर बिछ्यौनामा घोप्टो परेर घर्षण गरेर यौनाङ्गलाई चाहिँ बिछ्यौनासँग घर्षण गरेर आनन्द लिएलान्। ती जेलीको प्रयोग गर्छन्, कतिले थुकको प्रयोग गर्छन्, कसैले तेलको प्रयोग गर्छन्। मैथुन भनेको एकजनाले मात्रै पनि गर्न मिल्ने, एकहोरो गर्न मिल्ने भएको हुनाले यसलाई हस्तमैथुन भन्ने नाम भयो। यो चाहिँ नेपालतिर गर्दैनथे अथवा गाउँघरतिर गर्दैनथे भनेर कतिलाई लाग्न सक्छ। गर्नुहुन्न हस्तमैथुन भनेर भनिएको पाइन्छ। हस्तमैथुनलाई प्रोत्साहन पनि गर्छौँ र लत बसेको हस्तमैथुनलाई दुरुत्साहन पनि गर्छौँ। आज म तपाईँहरू समक्ष हस्तमैथुनको बारेमा चर्चा गर्ने गर्दछु। टिकटकमा अन्य कार्यक्रमहरूमा छोटो रूपमा मैले हस्तमैथुनको बारेमा बारम्बार चर्चा गर्ने गरेको छु। विभिन्न टिभी कार्यक्रमहरूमा पनि आएका प्रश्नको उत्तरको क्रममा मैले यो व्याख्या गर्ने गरेको छु। तर आज म हस्तमैथुनलाई नै लिएर विशेष एउटै विषयमा आज मैले यो भिडियो तपाईँहरूसँग पेश गर्दैछु। हस्तमैथुन भनेको चाहिँ भावार्थ र शब्दार्थ फरक फरक हुन्छ। भावार्थ भनेको त्यसले भावमा के जनाउँछ, शब्दार्थ भनेको चाहिँ हस्तमैथुन, हातले गरिने मैथुन भन्ने मात्रै बुझियो। तर भावार्थले के बुझाउँछ भने त्यस्तो कुनै पनि यौन गतिविधि जो चाहिँ सामान्य सम्भोगभन्दा, जुन चाहिँ पुरुष र स्त्री मिलेर अथवा समलिङ्गीहरू मिलेर गरिने सम्भोगभन्दा फरक खालको एक्लै बसेर आत्मरति अर्थात् आफैले आफैलाई आनन्द दिने जुन गतिविधिहरू हो, त्यो गतिविधिहरूलाई चाहिँ हामी हस्तमैथुन भन्नुपर्ने हुन्छ। त्यो चाहिँ भावार्थ हो। हस्तमैथुन भने पनि, औँला मैथुन भने पनि, जे भने पनि, महिलाहरूमा त फिङ्गरिङ गरेर औँलाले नै गर्नेलाई पनि हामी हस्तमैथुन नै भन्छौँ। जे गरे पनि जुन कुराले आफूले आफूलाई आत्मरति गर्ने, अर्को यौन पार्टनरको सन्तुष्टिसँग उसको इन्भल्भमेन्टसँग खासै महत्त्व नदिने, जति पनि नहुने जति पनि गतिविधि हुन्छन् ती सबै हस्तमैथुन अन्तर्गत पर्दछन् र तिनीहरूलाई हामीले हस्तमैथुन नै भन्नुपर्ने हुन्छ। किनभने हस्तमैथुन गर्दाखेरि मान्छेले विभिन्न कल्पनाहरू गर्छ, स्वैर कल्पना भनिन्छ जसलाई, फ्यान्टासी। त्यो फ्यान्टासी नगरिकन कुनै सोच दिमागमा नआइकन हस्तमैथुन हुन सक्दैन। किनभने त्यो नभइकन तपाईँले आफ्नो मनलाई पहिले उत्तेजित बनाउन सक्नुहुन्न। मन उत्तेजित भएपछि बल्ल शरीरमा हर्मोनहरू, पुरुषको पुरुष हर्मोन, स्त्रीको स्त्री हर्मोन एक्टिभ हुने हो। त्यो हर्मोनले रगत प्रवाह लिङ्ग योनिप्रति बढाएर नै यौन उत्तेजना हुने हो। त्यस कारणले त्यो सोच फ्यान्टासी र हस्तमैथुनको चाहिँ नङ मासुको जस्तो सम्बन्ध हुन्छ। अब त्यो भइसकेपछि कतिले हातले नै यौनाङ्ग चलाएर आनन्द लेलान्, स्त्रीले आफ्नो यौनाङ्ग, पुरुषले आफ्नो यौनाङ्ग चलाएर आनन्द लेलान्, अथवा कतिले बिछ्यौनामा घोप्टो परेर घर्षण गरेर यौनाङ्गलाई चाहिँ बिछ्यौनासँग घर्षण गरेर आनन्द लेलान्। कतिले स्त्री छ भने पुरुषको भित्री कपडाहरू, पुरुष छ भने स्त्रीको भित्री कपडाहरू, अथवा समलिङ्गीहरू छन् भने आफ्नो मन परेको, आफूले मन पराएको मान्छेको भित्री कपडाहरूसँग घर्षण गरेर पनि आनन्द लिने गरेको पाइन्छ। त्यसकारणले कतिले चाहिँ शरीरको शरीरसँग घर्षण गर्छन्, बसमा अथवा कुनै भिडभाडमा पनि व्यक्तिहरूले आफ्नो किसिमले हस्तमैथुन गरिरहेको हुन्छन्। अगाडिको मान्छेसँग शरीर घर्षण गरेर जानी जानिकन अनि पनि हस्तमैथुन गर्छन्। कतिले चाहिँ सेक्स टोयहरू, यौन उपकरणहरू प्रयोग गर्छन्, जस्तो स्त्रीले डिल्डोहरू, पुरुषको लिङ्गको आकारको जुन यौन उपकरणहरू, डिल्डो बाहेकका अन्य पनि हुन्छन्, तर म आज सामान्यमा गएँ। डिल्डो अथवा त्यस्तै पुरुषले पनि स्त्रीको योनि आकारका विभिन्न यौन उपकरणहरू पाइन्छन्, त्यसमा पनि गर्छन्। त्यसलाई पनि हामी एक्लै गरिएको छ भने त्यसलाई हस्तमैथुन नै भन्नु उपयोगी हुन्छ। त्यो मेरो चाहिँ अध्ययन पनि त्यही हो र मैले त्यसलाई चाहिँ त्यसरी नै परिभाषित गर्ने चाहिँ स्कुलबाट म विश्वास गर्छु। अब हस्तमैथुनमा हातको त प्रयोग हुने नै भयो, हातले प्रयोग गरेर गरिने हस्तमैथुन धेरै कमन छ। त्यसपछि अघि नै मैले भने जस्तो वस्त्रहरू, लुगाहरू, अनि विभिन्न सेक्स टोयहरू, अनि थुक, जेली, कति व्यक्तिहरू चाहिँ अहिले आधुनिक रूपमा चाहिँ जेलीहरू पाइन्छन्, ती जेलीको प्रयोग गर्छन्, कतिले थुकको प्रयोग गर्छन्, कसैले तेलको प्रयोग गर्छन्। तेल चाहिँ आयुर्वेदमा मान्यता प्राप्त तेलहरू पहिलेदेखि प्रयोगमा आएका तेलहरू पनि हुन्छन्। कति चाहिँले चाहिँ नबुझेर यो नरिवलको तेल, विभिन्न भ्यासलिन जेलीहरू पनि प्रयोग गर्ने गरेको पाइन्छ। त्यसको बारेमा हामी अर्कै कार्यक्रममा फेरि छुट्टै कुरा गरौँला, कुन प्रयोग गर्नु उचित हो कुन होइन भन्ने कुरा। यसलाई चाहिँ हस्तसम्भोग नभनेर हस्तमैथुन किन भनिएको होला भनेर पनि कतिले भन्नुहुन्छ। अब अहिले त हस्तमैथुनमा धेरै किसिमको विविधता आए, त्यसले गर्दाखेरि स्त्री पुरुष मिलेर पनि हस्तमैथुन गर्न सकिने कुरा आयो, जसको म अहिले पछि उल्लेख गर्छु। पार्टनर पार्टनर मिलेर पनि हस्तमैथुन एकैचोटि गर्ने आयो। पहिले पहिले त तर त्यस्तो हुँदैन थियो, लुकेर एक्लै एक्लै गर्नु पर्थ्यो। त्यस कारण मैथुन भनेको एकजनाले मात्रै पनि गर्न मिल्ने, एकोहोरो गर्न मिल्ने भएको हुनाले यसलाई हस्तमैथुन भन्ने नाम भयो। हस्तसम्भोग भन्न चाहिँ दुईजना भएर एक्लै अर्कालाई आनन्द दिँदै हस्तमैथुनकै माध्यमबाट गर्न सकिन्थ्यो, सकिन्छ। त्यो त अहिले प्रचलनमा बढी आइरहेछ। त्यस कारणले गर्दाखेरि पहिलेदेखि हस्तमैथुन भन्दै आएको, त्यसैले यसलाई हस्तमैथुन नै भन्ने गरिएको हो। अब हस्तमैथुन चाहिँ आधुनिक सभ्यताबाट मात्रै आएको हो कि पश्चिमी समाजबाट नेपालमा पस्या हो कि यो चाहिँ नेपालतिर गर्दैनथे अथवा गाउँघरतिर गर्दैनथे भनेर कतिलाई लाग्न सक्छ। त्यस्तो होइन। हस्तमैथुन हाम्रो पूर्वीय समाजमा पनि, इन्डिया, नेपाल जहाँ पनि पहिले पनि हुन्थ्यो। जब मान्छेमा यौन चेतना त सुरुदेखि नै हुने कुरा भइहाल्यो। जङ्गली अवस्थामा हुँदा पनि, कृषि पेसामा पसिसकेपछि पनि मान्छेले हस्तमैथुन एक्लै भएको बेलामा, आफ्नो पार्टनर उपलब्ध नभएको बेलामा हस्तमैथुनलाई उपयोग गर्थ्यो, किनभने यो प्रकृतिले सिकाउने कुरा हो, व्यक्तिले सिकाउने सिकेर गरेको कुरा होइन। त्यस कारणले कुनै समाजबाट पश्चिमबाट आएको पनि होइन। मुस्लिम संस्कृति मान्ने मान्छेहरूलाई चाहिँ उनीहरूको धर्म ग्रन्थले नै यो वर्जित गरेको छ, हस्तमैथुन गर्नु हुँदैन भनेर। त्यस्तै क्रिस्चियनिटीमा पनि तपाईँको चर्चहरूमा धेरै जसो यो गर्नु हुँदैन भनेर नै भनिन्छ। र हाम्रो हिन्दू संस्कृतिहरूमा यता बुद्धिस्ट संस्कृतिहरूमा पनि अत्यधिक हस्तमैथुन गऱ्यो भने बढी रगतबाट वीर्य बनेको हुन्छ, त्यो खर्च हुन्छ र नाश हुन्छ। त्यसले गर्दाखेरि वीर्य नाश हुने हुनाले मान्छेलाई हानि गर्छ, गर्नुहुन्न हस्तमैथुन भनेर भनिएको पाइन्छ। तर सधैँ त धर्म संस्कृति समाजले भनेकै काम त मान्छेले गर्दैन, कमसेकम एकान्तमा त उसले आफ्नो मनको पनि गर्छ। त्यस कारणले एकान्तमा हस्तमैथुन सधैँ हुन्थ्यो। तर अब त्यसरी वर्जित गरेर रोकेर त्यो चाहिँ धर्मले संस्कृतिले भन्ने कारण चाहिँ किनभने उसको त पुस्तान्तरण होस्, अर्को पुस्ता जन्मियोस् भनेर त्यो व्यवहारले हानि गर्न सक्छ भन्ने त्यसरी उसले एकोहोरो त्यसको बारेमा मात्रै सोध्छ। तर हामी आधुनिक विज्ञानमा त मान्छेले आफ्नो आनन्द पनि लिन पाउनु पर्यो, जुन हदसम्म त्यो व्यवहारले उसलाई राम्रो दिन्छ, सोच राम्रो दिन्छ, उसलाई चाहिँ रिलिभ गर्छ भने त्यो पनि गर्न पाउनु पर्यो, तर बढी पनि गर्नु भएन भन्ने हाम्रो धारणा हुने हुनाले हामीले चाहिँ हस्तमैथुनलाई प्रोत्साहन पनि गर्छौँ र लत बसेको हस्तमैथुनलाई दुरुत्साहन पनि गर्छौँ। तर पुरातन पन्थीहरूले चाहिँ हस्तमैथुन चाहिँ गलत हो, यो अन्तबाट आएको भन्छन्, त्यस्तो होइन। हस्तमैथुन सधैँ मान्छेले गर्थ्यो, थोरै धेरैको कुरा हो। कस्ता व्यक्तिहरू बढी हस्तमैथुन गर्छन् भन्ने कुरा चाहिँ एउटा त भर्खर भर्खर जवानी आउँदै गरेको, अर्थात् रागरसहरू हर्मोनहरू सक्रिय हुँदै गरेको, पुरुषमा टेस्टोस्टेरोन, स्त्रीमा इस्ट्रोजेन लगायतका अन्य जति पनि हर्मोनहरू छन् जसले चाहिँ हामीलाई यौन व्यवहारको लागि चाहिँ तयार गर्छन्, त्यस्तो व्यक्तिहरूमा एउटा कौतूहलता हुन्छ। मेरो आफ्नो शरीरप्रति, आफ्नो शरीरको रेस्पोन्सप्रति नै के भएको हो, मलाई काउकुती लाग्छ, मलाई कसैलाई हेर्नै हुँदैन, रमाइलो लाग्छ, उसँग केही इन्भल्भ भइरहँ जस्तो लाग्छ भनेपछि उसले ठ्याक्कै कल्पना गर्छ र उसको यौन उत्तेजना पनि हुन्छ, उसलाई लिङ्गमा अथवा योनिमा पनि कडा पनि या चिप्लो पानी आउन सुरु हुन्छ। त्यसो भएपछि उनीहरू फुर्सद भएर यौन उत्तेजना भयो भने हस्तमैथुन गर्छन्। जबसम्म शारीरिक रूपमा यौन उत्तेजना पैदा भएर कसैले हस्तमैथुन गर्छ भने त्यसलाई लत बसेको भन्न मिल्दैन। तर उत्तेजना पैदा नभइकनै मनको उत्तेजनाले मात्रै शरीरमा उत्तेजना नआइकन गर्छ भने त्यो चाहिँ लत बसेको भयो। त्यो म अर्कै टपिकमा मैले त्यसबारेमा कुरा गरिसकेको छु। त त्यस्तो चाहिँ युवावस्थामा, भर्खर युवावस्थामा वा किशोरावस्थामा चाहिँ त्यो स्वाभाविक रूपमा यौन उत्तेजना आउँछ, मनमा उत्तेजना आउँछ, त्यो शरीरमा पनि उत्तेजना आउँछ, त्यसपछि हस्तमैथुन हुन्छ, त्यो स्वाभाविक हो। तर अर्को हस्तमैथुन बढी गर्ने व्यक्तिहरू भनेको एकल पुरुष अथवा एकल महिला, जसको यौन साथी छैन, विवाहित भएको छैन वा विवाह भएर पनि ऊ चाहिँ विधवा भएको छ अथवा केटा पनि उसको चाहिँ विदुर भएको छ, त्यस्तो व्यक्तिहरूको पनि हस्तमैथुन गर्ने बानी हुन्छ। धेरै टाढा टाढा बसेका हाम्रै दाजुभाइहरू चाहिँ विदेशमा जानुहुन्छ, विदेशमा बस्नुहुन्छ, काम गर्नुलाई परिवार छोडेर जानुभएको हुन्छ, या हाम्रो दिदीबहिनीहरू पनि विदेश जानुहुन्छ, या विदेश गएको दाजुभाइका श्रीमतीहरू अथवा प्रेमी प्रेमिकाहरू यहाँ हुनुहुन्छ, भेटघाट हुन सक्दैन, अरूसँग यौन व्यवहार गर्न पनि मन लाग्दैन, रोग सर्ने यौन व्यवहार गर्ने इच्छा पनि छैन, त्यसले हानि हुन्छ भन्ने थाहा छ भने उहाँहरू हस्तमैथुन गर्न सक्नुहुन्छ। अब हस्तमैथुन कति किसिमको हुन्छ? हस्तमैथुन एकै किसिमको हुन्छ भन्नु होला, यसका विभिन्न प्रकार छन्। खास गरी अहिले आधुनिक सभ्यतासँग चाहिँ एउटा के भएको छ भनेदेखि आफ्नो सहजतामा कुनै पनि व्यवहारलाई गर्ने, त्यही अनुसारको ढाल्ने, त्यसअनुसार चाहिँ अहिले हस्तमैथुनका खास गरी चारवटा विभिन्न प्रकारहरू चाहिँ देखिन्छन्। एकल भनेको चाहिँ अघि मैले जति भने एक्लै बसेर मनमा यौन उत्तेजना आयो, शरीरमा पनि यौन उत्तेजना पैदा भयो, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, कतै अरूसँग गर्न जाउँ त्यो व्यक्तिसँग को सम्बन्ध र अरूलाई पनि थाहा भएर बिग्रिने, समाजलाई, घरलाई, परिवारलाई, आफूलाई पनि मनमा पश्चाताप हुने सम्बन्धमा गर्दिनँ भन्ने लाग्छ। कतै रोग सर्ने त होइन, जोसँग पाए त्यससँग यौन सम्पर्क गर्दा भन्ने लाग्छ, अथवा पार्टनरै उपलब्ध छैन, जेसुकै भए पनि गर्न चाहेर पनि भने त्यस्तो अवस्थामा एक्लै बसेर आत्मरति गर्ने, विभिन्न साहित्यहरू पढ्ने, भिडियोहरू हेर्ने, पोर्न भिडियो हेरेर पनि पैदा गर्ने उत्तेजना अनि हस्तमैथुन गर्ने बानी पनि कतिलाई परेको हुन्छ, कतिलाई चाहिँ स्वाभाविक रूपमा उत्तेजना आएपछि हस्तमैथुन गर्ने हुन्छ, जुन कि नराम्रो होइन। त्यस किसिमको हस्तमैथुन एकल हस्तमैथुन हो, एक्लै बसेर गरिने। अब अर्को चाहिँ सहकारी हस्तमैथुन। सहकारी हस्तमैथुन भनेको प्रेमी प्रेमिका, पति पत्नी सँगै सुतिराखेको छ, कुनै कारणले दुवैले यौन सम्पर्क गर्न सक्ने अवस्था छैन अथवा सकेर पनि आज चाहिँ यसरी नै गरौँ न त है रमाइलोको लागि भन्ने पनि छ भनेदेखि आफआफ्नो यौनाङ्ग खेलाउने, कुराकानी गर्ने, सेक्सी कुराकानीहरू गर्ने, यौनजन्य कुराकानीहरू गर्ने, अनि कतै कल्पना पनि गर्ने, उसले आफ्नै तरिकाले कल्पना गरिरहेछ, उसले आफ्नै तरिकाले कल्पना गरिरहेछ, त्यो संसार चाहिँ आफ्नो अलग्गै भएर पनि काम चाहिँ सँगै बसेर सुतेर गर्ने, बसेर गर्ने, यसलाई चाहिँ सहकारी हस्तमैथुन भनिन्छ। अर्को चाहिँ पारस्परिक हस्तमैथुन, अर्थात् एउटाले अर्काको यौनाङ्ग चलाइदिने। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अलि उमेर हुँदै गयो, यौन उत्तेजना हुन ढिलो भयो जस्तो लाग्छ आफूलाई, अथवा कहिलेकाहीँ मान्छेलाई विभिन्न हर्मोनल समस्याले गर्दा, अन्य मानसिक शारीरिक अवस्थाले गर्दाखेरि उत्तेजनाहरू पैदा हुँदैन। त्यस्तो अवस्थामा चाहिँ पारस्परिक एकले अर्काको यौनाङ्ग चलाइदिने, खेलाइदिने, त्यो चाहिँ नर्मल अवस्थामा पनि हुन्छ है। कतिपय पति पत्नीहरू, प्रेमी प्रेमिकाहरू चाहिँ अथवा प्रेमी प्रेमीहरू, पति पत्नी भन्नुभन्दा नि अब समलिङ्गीहरूमा प्रेमी प्रेमीहरूको कुरा पनि आउला, प्रेमिका प्रेमिकाहरूको कुरा पनि आउला। उनीहरू चाहिँ बसेर एकअर्काको यौनाङ्ग खेलाइदिएर एकअर्कालाई उत्तेजित गर्ने गर्दछन्, त्यो स्वाभाविक हुनसक्छ। अर्को सहयोगी हस्तमैथुन। सहयोगी हस्तमैथुन भने चाहिँ कसैको विभिन्न शारीरिक कमजोरीको कारणले अथवा अन्य कारणले चाहिँ उसको अथवा हर्मोनल कमजोरीको कारणले उत्तेजना भइरहेको छैन। जस्तो मानिलिउँ पुरुष स्त्री यौन सम्पर्कमा लिप्त हुन खोजेको छन्, पुरुषको उत्तेजना नै आएन भने स्त्रीले त्यसलाई खेलाएर, चलाएर, मुखमैथुन गरेर विभिन्न तरिकाले तेलहरू, जुन डाक्टरले दिएको तेलहरू, आयुर्वेदिक डाक्टरले दिएको तेलहरू अथवा विभिन्न अन्य उपयोगी कुराहरू लगाएर अथवा सेक्स उपकरणहरू, यो सेक्स टोयहरू प्रयोग गरेर उत्तेजित गराइदिने। अथवा कहिलेकाहीँ स्त्रीलाई उत्तेजना आउँदैन, पुरुषलाई उत्तेजना भएर पनि असाध्यै समझदार पुरुष रहेछ भने मेरो स्त्री उत्तेजित नभइकन मैले यौन सम्पर्क गरेर केही काम छैन, आनन्द आउँदैन भन्ने बुझेको मान्छेले चाहिँ स्त्रीलाई विभिन्न तरिकाबाट चिप्लो, खास गरी महिनावारी रोकिसकेको महिलाहरूमा चिप्लो पानी आउन समय लाग्छ, कतिलाई आउँदैन, त्यस्तो बेलामा कुनै जेलीहरू लगाएर, थुकहरू लगाएर अथवा अन्य तरिकाले पनि उसको भग्नास, उसको जी स्पटहरू खेलाइदिने, चलाइदिने चाहिँ त्यसरी चाहिँ उत्तेजित गर्ने गर्दछन्। त्यस कारण यसरी एकल, सहकारी, पारस्परिक र सहयोगी हस्तमैथुन चाहिँ प्रचलनमा छन् अहिले। र यसले गर्दाखेरि चाहिँ एक किसिमले हाम्रो चाहिँ जुन प्राक्रीडा हो त्यसलाई चाहिँ विकसित गरिदिन्छ। प्राक्रीडाको माध्यमबाट फेरि हामी चाहिँ मूल सम्भोगमा प्रवेश गर्नलाई सजिलो हुन्छ। त्यसको साधनको रूपमा हस्तमैथुनलाई प्रयोग गर्नु अत्यन्त राम्रो हो। फेरि त्यसले एउटा चाहिँ पार्टनरलाई चाहिँ यौनप्रति तयारी गर्ने, आफू पनि तयार हुने माध्यमको रूपमा पनि विकसित गर्छ। त हस्तमैथुन गर्नु उचित हो भन्ने प्रश्न कतिको छ। हस्तमैथुन गर्नु स्वाभाविक कुरा हो। त्यसले चाहिँ यौन हाम्रो चाहना जुन हुन्छ, यौन चाहना मनमा हुन्छ, शरीरमा त्यो मनमा भएको चाहना प्रतिध्वनित भइसकेपछि शरीरमा जुन कडापन आउँछ लिङ्गमा अथवा योनिमा, चिप्लो पदार्थ आउँछ। त्यतिखेर हस्तमैथुन गरेर त्यसलाई चाहिँ शान्त गर्नु चाहिँ असाध्यै नर्मल हो, यसलाई एबनर्मल भन्ने ठान्नै पर्दैन। अब हस्तमैथुन किन गर्नु हुँदैन त, किन हस्तमैथुनको आलोचना गर्ने पनि छन् भन्ने पनि फेरि कुरा आउला यसमा। हस्तमैथुनको आलोचना यसकारण गरिन्छ कि यो लत बस्न सक्ने सम्भावना बढी हुन्छ। त्यस्तो लत त सेक्सकै पनि बस्न सक्छ, त्यस्तो लत त जेसुकै कुराको पनि बस्न सक्छ, गुलियो खाने पनि लत हुनसक्छ, राम्रो लाउने पनि लत हुनसक्छ, राम्रो देखिने पनि लत हुनसक्छ। त्यस कारण लतलाई त कसले कन्ट्रोल गर्ने र भन्ने कुराको आधारमा पनि हस्तमैथुन आफै नराम्रो कुरा होइन, तर यसलाई लतको रूपमा विकास भयो भने चाहिँ यो नराम्रो कुरा हो। अब लत बसेको हस्तमैथुन के हो त, त्यो चाहिँ मैले एउटा थप किसिमको हस्तमैथुन म तपाईँलाई बताउँछु, त्यो चाहिँ मैले अलिकति व्याख्या गर्नै पर्ने हुन्छ यहाँ। लत बसेको हस्तमैथुन भनेको त्यस्तो हस्तमैथुन हो जसमा पुरुषलाई अथवा स्त्रीलाई एकान्त हुनासाथ हस्तमैथुन गर्न सकसक लाग्छ। अरू साथीहरूलाई भेट्ने भन्दा पनि एक्लो भएपछि कहीँ जाने, केही गर्ने, कुनै काम गर्ने, फुर्सद नभएर दिगदारी लाग्ने कुरालाई म साथी भेट्छु अथवा जान्छु वा फिल्म हेर्छु, टिभी हेर्छु भन्ने भन्दा पनि हस्तमैथुन गर्नेतिर स्वतः नचाहँदा नचाहँदै नियन्त्रण गर्न सक्दा नसक्दै पनि त्यो हस्तमैथुन गर्न मन लाग्छ। गरेपछि फेरि पश्चाताप पनि हुन्छ र त्यतिखेर लिङ्ग उत्तेजना भएको हुँदैन, लिङ्ग अथवा योनिमा चिप्लोपन आएको हुँदैन। त्यो नआए पनि भिडियो, पोर्न भिडियो हेरेर अथवा एकदम कुनै कुनै कहाँ कहाँ सम्झेको हेरेको कुराहरू यो व्यक्तिसँग त्यो व्यक्तिसँग यौन सम्पर्क राख्दा यस्तो हुन्थ्यो, यस्तो होला त्यसको शरीर भन्दै कल्पना गर्दै आफ्नै मनमा पिक्चर बनाउँदै हेर्दै आफ्नै मनमा स्वर कल्पनाद्वारा भिडियो बनाएर हेर्ने भने पनि भयो त्यसलाई। अर्को चाहिँ साँच्चैको पोर्न भिडियो हेरेर अथवा किताबमा चाहिँ लेखेको विभिन्न पढेर त्यस्तो आदि गरेर चाहिँ पनि जबरजस्ती यौन उत्तेजना पैदा गरेर गरिने हस्तमैथुन जुन हो त्यो चाहिँ लत बसेको हस्तमैथुन एकदम बुझ्नुपर्ने हुन्छ है। यसले तपाईँलाई अनि हानि गर्छ। नभएदेखि हस्तमैथुन गरेर के वीर्य नाश भएर बच्चा हुँदैन भनेर सोच्छन् कसैले, त्यस्तो होइन। बच्चा हुनको लागि वीर्य फाल्दैमा नयाँ वीर्य नबन्ने होइन। हामीले मुखमा थुक्छ नि त, थुक्छौँ, फेरि अर्को थुक आउँछ। थुकले त खाना पचाउने हो नि त, हामीले चबाएर खाएको खानालाई। तर त्यो एउटा थुक्यौँ भनेर अर्को थुक नआउने र हो बेला लाग्छ, समय लाग्छ, फ्यालेपछि फेरि समय लाग्छ, एकछिनपछि त मुखमा भरिन्छ। त्यस कारणले वीर्य फाल्दैमा बच्चा नहुने पनि होइन, किनभने एउटा वीर्य फाल्यो भने फेरि वीर्य अर्को बन्छ, त्यसले गर्दाखेरि फेरि शुक्रकीटहरू त्यहाँ आउँछन्, त्यसले बच्चा त हुन्छ। तर पटक पटक हस्तमैथुन गरि नै रह्यो, अनावश्यक रूपमा पनि गरेर शरीरलाई चाहिँ बढी शरीरमा उत्तेजना नभइकन आनन्दको लागि मात्रै अथवा चाहिँ आनन्द पनि होइन, मनको त्यो सकसकलाई मेट्नको लागि मात्रै गरिरह्यो भनेदेखि त त्यो लिङ्गको मांसपेशीहरू पनि अनावश्यक रूपमा चाहिँ थकित हुन्छन्। त्यसलाई जर्क गरेर जतिखेर चलाइरह्यो, तपाईँलाई कसैले धकेलिरह्यो, नसके पनि दौडाइरह्यो, पछाडि घाँटीमा न्याक्यो भनेदेखि त तपाईँ पनि त थाक्नुहुन्छ नि, भनेपछि त लिङ्ग पनि थाक्छ, योनि पनि थाक्छ, त्यसका अङ्ग प्रत्यङ्ग नसाहरू सबै थाक्छन्। त्यो भनेको चाहिँ फेरि गलत हो। त्यस कारणले लत बसेको हस्तमैथुनको बारेमा मैले व्याख्या गरेँ। हस्तमैथुन किन हानिकारक होइन, वीर्य खर्चाउने तरिकाले मात्रै भन्ने पनि मैले भने, वीर्य त फेरि पनि बन्छ, बनेर फेरि पनि आउँछ। तर त्यस्तो व्यक्ति जसले हस्तमैथुन बारम्बार गरिरहन्छ, जसले वैवाहिक जीवनमा प्रवेश गर्दा गर्दै पनि फेरि श्रीमतीसँग सम्पर्क हुँदाहुँदै पनि हस्तमैथुनको लत रोक्न नसकेर हस्तमैथुन गर्छ, उसको वीर्यमा चाहिँ शुक्रकीटहरू कम हुनसक्छ, किनभने पटक पटक गरिरहने हुनाले खर्च चाहिँ बढी भइरहेको हुन्छ। तर पर्खिएर आज 3-4 दिनमा एकचोटि हस्तमैथुन गऱ्यो, उत्तेजना भएपछि र फेरि गऱ्यो भने त त्यतिखेरसम्म त अर्को वीर्य बनिसकेको हुन्छ। हामीले पिसाब फेर्छौँ, पिसाब त फेरि बन्छ नि भने जस्तै अघि मैले थुकको उदाहरण दिएँ, त्यस्तै कुरा हो यो। त्यस कारण यसलाई कसरी प्रयोग गर्ने भन्ने आधारमा यो हानिकारक हो कि होइन भन्ने छुट्टिन्छ। अर्को कुरा, हस्तमैथुन गर्ने मान्छेले बढी काजु किसमिस, बढी भिटामिन, बढी सागपात, बढी माछा मासु खानुपर्छ भन्ने चलन छ। त्यस्तो पनि केही पनि होइन। एउटा किसानले पनि यौन राम्रोसँग सम्पादन गर्न सकेका हुन्छ, उसले जानकारी नहोला, उसलाई ऊ नहोला, तर ऊ दिनभरि थाक्छ, काम गर्छ, उसको सन्तुष्टि काम सम्पन्न भएपछि हुन्छ, त्यसपछि घरमा जान्छ, उसको श्रीमतीले माया गरेर उसलाई खाना बनाएर खुवाउँछ, दुवै बेडमा गएर अत्यन्त राम्रोसँग सुमधुर सम्बन्ध कायम राख्छन् भने त्यो हुन्छ नि। त्यस्तै कुरा हो। काजु किसमिस खाएको मान्छेहरूको पनि उनीहरूको हर्मोन बिग्रेको हुनसक्छ, मानसिक स्वास्थ्य बिग्रेको हुनसक्छ, स्ट्रेस तनावले उनीहरूलाई ग्रस्त पारेको हुनसक्छ। जति काजु किसमिस खान एफोर्ड गर्न पैसा तिर्न सके पनि, जति माछा मासु खान सके पनि उसको त फेरि यौन त नर्मल नहुन सक्छ। त्यस्तै हस्तमैथुन गर्दैमा त्यसको चाहिँ शक्ति गेन गर्नको लागि काजु किसमिस या भिटामिन मात्रै खाने भन्ने कुरा होइन। त्यो त तपाईँले मुख्य कुरा त सन्तुलित आहार खानु पर्यो। सन्तुलित आहार भनेको पानी पनि खानु पर्यो, सागपात पनि खानु पर्यो, अर्थात् भिटामिन मिनरल्स चाहियो तपाईँलाई, त्यस्तै प्रोटिन चाहियो, कार्बोहाइड्रेट चाहियो, बोसो पनि चाहिन्छ, थोरै थोरै खानुपर्ने हुन्छ। तेल घिउ पनि पटक्कै नखायो भने राम्रो हुँदैन। यो सबै मिलेको खानेकुरा छ भनेदेखि तपाईँलाई कुनै विशेष खानेकुरा खाएर यौन शक्ति प्राप्त हुने अथवा त्यसले चाहिँ हस्तमैथुन गऱ्यो भने त्यसको हानिलाई माइनस गर्ने त्यस्तो के पनि होइन। अर्को कुरा एउटा के छ भने प्रोस्टेट ग्रन्थीको स्वास्थ्यमा चाहिँ यो हस्तमैथुनको राम्रो प्रभाव छ। भनेको मतलब फेरि लत बसेको हस्तमैथुन होइन, नर्मल हस्तमैथुनको एक्स्ट्रा राम्रो प्रभाव मैले के भनेको भनेदेखि प्रोस्टेट ग्रन्थीमा जति वीर्य त्यहाँबाट पास हुन्छ त्यति त्यो सफा हुन्छ। त्यहाँ मात्रै होइन, वीर्य थैलीमा अनि पिसाबको नलीमा पनि त्यो जति पास भयो त्यति त्यसलाई सफा हुँदै जान्छ, इन्फेक्सनहरू बढारिन्छन् र त्यहाँको रोग लाग्ने प्रक्रिया चाहिँ कम हुन्छ। त्यसकारण सामान्य सम्भोगबाट वीर्य गए पनि सामान्य सम्भोग गर्न नसकेको अवस्थामा वीर्य सञ्चय गर्ने व्यक्तिको भर प्रोस्टेट ग्रन्थी रुग्ण हुनसक्छ, त्यसमा रोगहरू लाग्न सक्छन्। तर सामान्य सम्भोग हुन नसकेको अवस्थामा जस्तो टाढा बसेको पुरुष छ, टाढा बसेको स्त्री छ, उनीहरूले चाहिँ हस्तमैथुनबाट चाहिँ आफ्नो यौन रसहरू फालिरहन्छन् भनेदेखि त्यसबाट उनीहरूको त्यो फालिने बाटोको सबै अङ्गहरूलाई सफा गर्दै फालिन्छन्। त्यस कारणले राम्रो स्वस्थ हस्तमैथुन गर्ने व्यक्तिले त, स्वस्थ भन्नाले जो लत नबसेको हस्तमैथुन गर्ने व्यक्तिको त प्रोस्टेट ग्रन्थीको स्वास्थ्य पनि राम्रो हुन्छ हस्तमैथुन गरेर भन्ने पनि भनाइ छ। यसको मतलब तपाईँलाई लत बसाउनको लागि मैले प्रेरणा दिएको होइन, त्यो त तपाईँले बुझ्नुभएको छ। हस्तमैथुनले मान्छे दुब्लाउँछ वा कमजोर हुन्छ भन्ने पनि एउटा भनाइ छ। कोही मान्छे हस्तमैथुन गरेर दुब्लाएको छैन, हस्तमैथुनको लत बसेर हस्तमैथुन मैले गरेको ठिक भएन भन्ने बुझेर आत्मआलोचना भइरहने, आफ्नो पश्चाताप हुने, ग्लानी हुने, आफूलाई दिगदार लागिरहने, तैपनि फेरि हस्तमैथुन गर्न नपाउने मान्छे चाहिँ भित्री कपडाहरू पनि फोहोर छ, त्यहाँ पनि जहिले पनि उ गरेको छ, जिङ्रिङ्ग कपाल पालेको छ, एक किसिमको मानसिक रोगी जस्तो, एङ्जाइटीको डिप्रेसनको रोगी जस्तो हुनसक्छ। त्यसरी दुब्लाउनु चाहिँ अर्को कारण भयो। तर हस्तमैथुन गरेरै दुब्लाएको भने कोही पनि छैन, तर लत बसेको हस्तमैथुनले दुब्लाउन सक्छ मान्छे, उसलाई खानै मन लाग्दैन आदि विभिन्न कुराहरू हुनसक्छ। अब मैले अघि नै भने हस्तमैथुन चाहिँ स्वर कल्पना बिना हुन सक्दैन। स्वर कल्पना भनेको चाहिँ आफ्नै मनमा कल्पना गरेर कसैसँग यौन सम्बन्ध राखेको, कसैलाई सम्झेको, कुनै सेक्सुअल वातावरणको कल्पना गरेर मात्रै हुनसक्छ। र अर्को चाहिँ पोर्न भिडियो हेरेर, अहिले त सुविधा भयो। त पोर्न भिडियो हेर्नुभन्दा स्वर कल्पना चाहिँ प्रकृतिले, भगवान्ले सृष्टिले दिएको हुनाले त्यो राम्रो हो भन्छु है म। हस्तमैथुनसँग स्वर कल्पना राम्रोसँग जोडिएको छ। तर साँच्चै भन्नुहुन्छ भने त मनमा उत्तेजना आइसकेपछि जुन लिङ्गमा अथवा योनिमा उत्तेजना आएर गरिने हस्तमैथुन हुन्छ, त्यो हस्तमैथुन चाहिँ राम्रो हो। त्यतिखेर त्यसलाई अगाडि बढाउन मात्रै जुन व्यक्तिको सम्झना गर्दा तपाईँलाई उपयुक्त हुन्छ, आफ्नो प्रेमी आफ्नो प्रेमिका, त्यस्तै व्यक्तिको कल्पना गरेर हस्तमैथुनलाई अगाडि बढाउन सकिन्छ। स्वर कल्पना चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ। तर हस्तमैथुन नर्मल सेक्सको विकल्प हुन सक्दैन। हस्तमैथुन गरेर तपाईँले आफूलाई उत्तेजित पार्न सक्नुहुन्छ र तपाईँ प्राक्रीडामा तपाईँलाई सहयोग गरेर आफ्नो पति पत्नीसँग सम्भोगको लागि जानको लागि वातावरण तयार गर्न सक्नुहुन्छ, त्यो ठिक छ। तर श्रीमान श्रीमती भएर बसेको छ अथवा प्रेमी प्रेमिका भएर बसेको छ, लिभिङ टुगेदरमा बसेको छ, तर हस्तमैथुन गरेर फेरि बिचमा एकअर्कालाई चिट गर्नु जस्तो हो त्यो चाहिँ। त्यसरी हस्तमैथुन गरेर वीर्य झार्ने अथवा हस्तमैथुन गरेर आफूलाई सन्तुष्ट गर्न, त्यतिखेर त अर्को पार्टनर सम्झिनु पऱ्यो नि त। त्यो चिट गरेको, चिट भनेको कुरा शरीरले गरिरहनु पर्दैन, मनले चिटिङ गरेपछि त्यो चिट गरेको हो, त्यो त्यसरी बुझ्नुहोस्। र सँगै बस्दा हस्तमैथुन चाहिँ गरिरहने तर यौन सम्पर्क चाहिँ नगर्ने, वा यौन सम्पर्क गर्दाखेरि पनि वीर्य चाहिँ बाहिर स्खलन गर्ने अथवा चरम आनन्द चाहिँ अलग्गै हुने स्त्रीको भनेदेखि चाहिँ त्यो पनि ठिक होइन, किनभने त्यसमा चाहिँ वीर्य योनिभित्र नपसेर बच्चा नहुने पनि हुन्छ। मैले कतिपय केसहरू त्यस्तो हेरेको छु। अर्को महिलाहरूले हस्तमैथुन गर्न बाध्य हुन्छन् कहिलेकाहीँ, त्यो किनभने पुरुष त आफू उत्तेजित भएर वीर्यभित्र स्खलन गरेपछि सन्तुष्ट भएर बस्छ नि त। महिलाको चाहिँ पुरुषलाई शीघ्र स्खलन भएर अथवा कडापन राम्रै नभएर या लामो समय महिलालाई चाहिँ उत्तेजित हुन लाग्ने र चरम उत्कर्षमा पुग्न लाग्ने हुनाले चाहिँ महिला चाहिँ असन्तुष्टि भएको कारणले गर्दाखेरि आफै हस्तमैथुन गर्नुपर्ने बाध्यता हुनसक्छ।
त्यो बाध्यता भन्छु म त्यसलाई, किन पुरुष त स्खलित नभइकन सन्तुष्ट हुँदै हुँदैन, उसले त जसरी पनि स्खलन गराउँछ, तर महिलालाई त स्खलन भएको नभएको ध्यान दिने फुर्सद त पुरुषलाई नहुन सक्छ। त्यस्तो अवस्थामा पुरुषले, म सबै पुरुष साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो महिला साथी तपाईँको यौन दुर्बलताको कारणले कुनै कारणले यौन सन्तुष्टि भएको छैन भने उनलाई तपाईँले सहयोगी हस्तमैथुन गरिदिनुहोस्। त्यसपछिको समयमा तपाईँले आफ्नो हातले, लिङ्गले अथवा सेक्स टोयले चाहिँ उनलाई पनि उत्तेजनामा पुर्याइदिएर उनको चाहिँ चरम उत्कर्षमा पुग्ने अवस्था सिर्जना गरिदिनुहोस्। स्त्रीले नाइ नाइ भन्लान्, होइन होइन म सन्तुष्ट भएँ भन्लान्, उनीहरूले लज्जाबोधले, लाजले, सरमले तपाईँले के सोच्नुहुन्छ भने त्यस्तो भन्यो भने तपाईँले उहाँलाई पनि सन्तुष्ट गरिदिनुहोस्। तपाईँलाई जिन्दगीभर त्यो स्त्रीले बिर्सिन्न, तपाईँलाई बिट्रे पनि गर्दैन त्यो स्त्रीले। किन गर्दैन भनेदेखि तपाईँ उनलाई प्रेम गरेर तपाईँ उसको आनन्दको लागि तपाईँ गरिदिँदै हुनुहुन्छ भने उसलाई महसुस भएको छ नि त। तपाईँ यौन क्षमतामा कमी हुनुहुन्छ वा तपाईँ कमजोर हुनुहुन्छ भने त्यस्तो अवस्थामा स्त्रीले तपाईँलाई कहिले पनि हेला गर्दिन्न। यो कुरा बुझ्नुहोस्। यो मैले मेरो यौन चिकित्सामा 30औं वर्षको अनुभव र मेरो पढाइ, अध्ययन, मेरो रिसर्च अनुसार आएको कुरा हो। अब यति जतिसुकै भए पनि म चाहिँ हस्तमैथुन मात्रै गर्छु, म चाहिँ यौन सम्पर्क गर्दिनँ, सम्भोग गर्दिनँ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत कुरा हो। सम्भोग जस्तो आनन्द र सम्भोग जस्तो अत्यन्त उपयोगी कुरा केही पनि होइन। सम्भोगको विकल्प हस्तमैथुन हुन सक्दैन। सम्भोग गर्न नसकेको अवस्थामा, नमिलेको अवस्थामा, नहुने अवस्थामा मात्रै हस्तमैथुन हो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। धन्यवाद। अब म एउटा जाँदा जाँदा एउटा कुरो भनिहालौँ। अत्यधिक लत बसेर हस्तमैथुन गर्ने मान्छेहरूको शुक्रकीट चाहिँ बारम्बार खर्च हुने कारणले, बन्नलाई समय लाग्ने कारणले कम बनिरहेको अवस्थालाई इम्प्रुभ गर्नको लागि केही औषधिहरू, आयुर्वेदिक औषधिहरू प्रचलनमा छन्। त्यसमा मैले विभिन्न टिकटकहरू पनि भनेको छु। प्योरको कुरा छ, एउटा सिमेन्टोको कुरा छ, यस्ता थुप्रै औषधिहरू हुन्छन्। तर फुड सप्लिमेन्टहरू प्रयोग नगर्नुहोला। चिकित्सकसँग सल्लाह लिएर त्यस्तो अवस्थामा औषधि प्रयोग गर्न सक्नुहुन्छ। तर औषधि प्रयोग गरेर मात्रै शुक्रकीट बढ्ने भन्ने कुरा होइन। तपाईँले आफ्नो यौन व्यवहारमा सुधार ल्याएर शुक्रकीट बढाउन सक्नुहुन्छ। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।